सरकार शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता करबाट पछि हटेको छ, अर्थात् 3% समता कर लगाउने निर्णयलाई हालको लागि स्थगित गरेको छ सरकारले। राम्रो गर्यो। व्यापक जनताको विरोध पश्चात, आलोचना पश्चात सरकारले जे भए पनि आफ्नो निर्णयलाई माथि पुनर्विचार गरेको छ, यो राम्रो छ। शिक्षा र स्वास्थ्यमा मात्रै होइन, अन्य बिजुली र राइड सेयरिङ जस्ता अन्य चिजहरूमा पनि यो लाभ कर लगाउने जुन निर्णय गरेको थियो सरकारले, त्यस्ता अन्य थुप्रै जुन बोझहरू छन् त्यसबाट पनि सरकार पछि हटोस् भन्ने व्यापक जनताको चाहना, जनचाहना छ। कतिपय सरकारहरूले गर्ने निर्णयहरू जनताको भावना, जनताको मर्म विपरीत हुन्छ, जनताको पक्षमा हुँदैनन् सबै निर्णयहरू। तर जब आलोचना र विरोधहरू सुरु हुन्छ त्यसलाई सरकारले समीक्षा गर्दै त्यस्ता गलत निर्णयहरूबाट पछाडि हट्दा केही फरक पर्दैन, राम्रै हुन्छ। जस्तो अहिले जुन सरकारले पछि हट्ने शिक्षा स्वास्थ्यमा लगाएको समता करबाट भन्ने जुन निर्णय आएको छ, सरकारले गरेको छ, जनताले राम्रै मानेका छन्। त्यसकारण यस्ता थुप्रै अन्य विषयहरू पनि गलत विषयहरू सरकारबाट भएका छन् भने त्यसलाई बेलैमा सच्याउनु बुद्धिमत्ता हुन्छ। हामीले त एउटा रचनात्मक एउटा आलोचकको नाताले हामीले सरकारले गर्ने राम्रा कामको समर्थन र गलत निर्णय कदमहरूको विरोध र आलोचना गर्दै आएका हौँ। यसभन्दा अघिल्ला सरकारहरूले पनि गरेका राम्रा कामको समर्थन र गलत कदमको विरोध गरिएको हो। र अहिले यो जुन नयाँ सरकार छ, युवा प्रेरित सरकार, युवाहरूद्वारा एउटा बनेको जुन सरकार छ, यसले त झन् धेरै जनताको चाहना, जनताको अपेक्षा बोकेको छ। यसको काँधमा झन् धेरै जिम्मेवारीहरू छन्। त्यसकारण सरकारले एउटा बचपना देखाएर होइन, अपरिपक्वता देखाएर होइन, एउटा परिपक्व हिसाबले जनताको, देशको पक्षमा निर्णयहरू गरून् भन्ने हामी चाहन्छौँ, ताकि यो अत्यन्त एउटा झन्डै 2/3 मतादेश प्राप्त सरकार, पछिल्लो परिस्थिति सबै कुरालाई हेर्दा यो सरकारप्रति धेरै ठुलो जनताको चाहना छ, अपेक्षा छ। यदि सरकारले त्यो जनचाहना र अपेक्षालाई पुरा गर्न सकेन, जनताको चाहना र अपेक्षा गुम्यो, कमजोर भयो भने, सरकारमाथि विश्वास टुट्यो भने सरकारले पनि काम गर्न सक्दैन। यदि सरकारले काम गर्न नसक्नु भनेको देश र जनताको निम्ति घातक कुरा हो। त्यसकारण हामी चाहन्छौँ सरकारले परिपक्व भएर आफ्ना कदमहरू चालोस्, जनपक्षीय कदमहरू, जनताको हितमा, राष्ट्रको हितमा हुने कदमहरू चालोस्। कैयन संसदभित्र र संसद बाहिर रहेका पनि सबै प्रतिपक्षी दलहरूले पनि जायज कुराहरू उठाएका छन् भने त्यसले सरकारलाई एउटा फिडब्याक दिने हो, उसलाई अझ एउटा राम्रो गर्नको निम्ति, राम्रो हुनुको निम्ति आलोचनात्मक, रचनात्मक आलोचनाहरू भनौँ, रचनात्मक आलोचनाहरू पनि सरकारले सुन्नु पर्दछ, त्यो धैर्यता राख्नु पर्दछ र गलत हुने निर्णयहरू सरकारले सच्याएर अगाडि बढ्नु पर्दछ, ताकि त्यसमा सरकारको सफलता, देश र जनताको भविष्य जोडिएको छ। धन्यवाद। जुन सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको समता कर, 3% समता कर फिर्ता गर्ने, त्यसलाई अहिले तत्काल लागू नगर्ने जुन निर्णय गरेको छ, यो निर्णय स्वागतयोग्य छ, राम्रो छ। यस्तै अन्य मैले अघि भने बिजुली र राइड सेयरिङहरूमा पनि जुन मूल्य अभिवृद्धि कर लगाउने निर्णयहरू गरेको छ, त्यस्तै अन्य कैयन हेर्दा सानो सानो लाग्ने तर कैयन जनतासँग प्रत्यक्ष जोडिएका विषयहरूमा पनि कर लगाउने दर चाहिँ धेरै भयो भन्ने छ। त्यसमा सरकार अझ सोचोस् र फिर्ता गर्नुपर्ने निर्णयहरू अथवा पछि हट्नुपर्ने त्यस्तो छ भने हटोस्, त्यसले राम्रै गर्छ। जय होस्।